श्री पक्वादी भन्ज्याङ माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, आदरणीय गुरुहरू गुरुआमाहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी पहिला पहिला अलिकति सरले प्रकाश पारिसक्नुभयो, फलामे ढोका भन्ने गरिन्थ्यो। त्यो अहिले फलामे ढोका नै त अझै पनि छैन भने पनि त्यो हाम्रो परम्परा अनुसार त्यो मान्यतालाई लिइरहने गरिएको छ। र अब अहिले तिमीहरूलाई बिदाई नै गर्न खोजिएको केही पनि होइन। र यो हाम्रो अहिले हामीले आजको कार्यक्रमले भोलि तुरुन्त 8 बजीबाट सामेल हुने एसईई परीक्षामा अलिकति ऊर्जाको रूपमा तिमीहरूले लेख्दै गर्दा हामीहरूले यहाँ सानो क्लासदेखि माथिल्लो क्लास 10 क्लाससम्म जति पढाइयो, जो सर म्याडमहरूले पढाउनु भयो, उहाँहरूले जुन किसिमले तिमीहरूलाई मिहिनेत गरेर आफ्नो अगाडि बढ्ने एउटा हौसला दिनुभयो, त्यो हौसलालाई अझै भोलि तिमीहरूले एउटा जीवनमा एउटा माथि जाने र एउटा निर्णय गर्ने भोलिबाट त्यस्तो दिन आएको हुनाले तिमीहरूले त्यसलाई सहज रूपमा लिएर अत्यन्त हडबड नगरिकन आएका समस्याहरूलाई समाधान गर्ने गरी परीक्षामा अति मर्यादित तरिकाले पक्वादी भन्ज्याङ माध्यमिक विद्यालयका विद्यार्थीहरू सङ्ख्यात्मक रूपमा कम भए तापनि यिनीहरूको गुण, स्वभाव, शील अति राम्रो रहेछ। त्यहाँ त धेरै राम्रा किसिमका विद्यार्थीहरू उत्पादन हुने रहेछन् भन्ने किसिमको हो। तिमीहरूले पक्कै पनि एउटा वातावरण बनाउनेछौ। र यस बिचमा अहिले हामीले थोरै नयाँ ढङ्गबाट यही विद्यालयमा होस्टल राखेर नै तिमीहरूलाई पठन पाठन गराउने एउटा वातावरण बनाइयो। यसमा समायोजन गर्ने आदरणीय हाम्रा हेड सर लगायत सम्पूर्ण यस विद्यालयका जुझारु सर म्याडमहरू हुनुहुन्छ, यहीँ हुनुहुन्छ। अब अहिले नाम लिनै परेन, एउटा दुइटाको नाम लिएर साध्यै छैन। यहाँ जसले तन मन दिएर रात दिन नभनेर आफै बरु खाना बरु कम खाएर पनि, समयमा नखाएर पनि तिमीहरूको हेरचाह गरेर बस्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै यही शुभकामना मन्तव्यको क्रममा उहाँहरूलाई पनि विद्यालयको पुरै तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद। मुरी मुरी कसरी कुन शब्दले धन्यवाद दिनु मिल्छ त्यो यहाँ शब्दमा वर्णन गरेर पनि साध्य छैन, किनभने अनिलो पनि हुनुभएको छ सर म्याडमहरू, अनि चिन्तन छ, सबै कुरा छ, हामीले देखिराखेका छौँ कसरी खट्नुभएको छ। अनि तिमीहरू पनि अहिले अर्कै तरिकाले खटेका छौ, हामीले देखेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी एकदमसित नर्भस भएर होइन, चिन्ता मानेर होइन, बिदाईको भाषामा होइन, हामी एकदम बधाईको भाषामा। र फेरि तिमीहरू 11 पढ्नको लागि यहीँ पढ्ने भएको हुनाले तिमीहरू यहीँका कर्मश विद्यार्थीहरू हो। कमसेकम पनि कक्षा 12 पास नगर्ने गरी तिमीहरूलाई यस विद्यालयले बिदाई गर्दैन। आफ्नो स्थिति परिस्थितिले एसईई पास गर्ने बित्तिकै अन्यत्र ठाउँमा पढ्न जाने कुराहरू छुट्टै छन्, त्यो आफै बिदाई हुने कुरा छुट्टै छ। तर विद्यालयले औपचारिक रूपमा कक्षा 12 को पास नगर्ने गरी अहिलेको प्रचलन अनुसार, नियमअनुसार विद्यालयले बिदाई गर्दैन। शुभकामना दिने काम हो। र विद्यालयले तिमीहरूलाई धेरै चिजहरू केही जात नगरे पनि अब अहिले कसरी तिमीहरूलाई एउटा प्रेरणा दिने योजना बनेको छ, त्यसैलाई तिमीहरूले ठुलो हौसला लिएर अनि हाम्रो यस विद्यालयमा खटिनुभएका सम्पूर्ण सर म्याडमहरूलाई पनि तिमीहरूले पनि भित्र आत्मादेखि हृदयदेखि स्वागत गर्दै भोलिको एसईई परीक्षा सफल होस्। हाम्रा 11 जना अहिले नियमित 11 जना विद्यार्थीहरूमध्येमा 11 जनाकै 11 जना हाम्रो फेरि 11मा पढ्नको लागि प्रवेश गर्ने एउटा वातावरण बनाउनु, सबै एक नाससँग कोही पनि न्यून स्तरबाट नभएर धेरै धेरै आउँदै जाओस्, कमसेकम पनि 11मा पढ्ने वातावरण पुरै विद्यार्थीहरूको बनोस्। त्यही किसिमले विद्यालय लागि परेको छ अहिले। त्यो लागि परेको विद्यालयले लागि परेको मिहिनेतको एउटा फल तिमीहरूले हामीलाई।